दर्शकवृन्द, यी डाक्टर महावीर पुन चाहिँ तपाईँको जान्ने हुन् कि नजान्ने हुन् कि, बुझ्ने हुन् कि नबुझ्ने हुन् कि, होइन, लाटो हुन् कि बाठो हुन् कि, मैले अलिक स्पष्ट रूपमा केही थाहा पाउन सकिनँ कि। अनि यिनी अब भनौँ न संसद भवन जान्छन्, म नेता होइन, सांसद होइन, म विद्यार्थी हो, म विद्यालय आएको हो भन्छन्। अनि पत्रकारहरूलाई पनि राजनीतिक क्वेसन नगर्नु है, म राजनीतिक जवाब दिँदैन, म राजनीतिक क्वेसन मलाई नगर्नु भन्छन्, होइन। अनि तपाईँको चाहिँ अब यिनको यो हरेक खालको जुन स्वभाव छ नि तपाईँको, अब मन्त्री फेरि पनि अब विज्ञान तथा प्रविधि मन्त्री भइसक्नु भएको छ, होइन। अनि फेरि पनि उहाँ के भन्नुहुन्छ भने म मन्त्री होइन भन्नुहुन्छ, म मन्त्री होइन, मन्त्री हुने मान्छे पनि होइन, म यो अर्कोलाई पासो थाप्दा पासोमा परेको मात्रै हो भनेर भन्नुहुन्छ कि। अनि यो समग्र सबै उहाँले दिएको यो हरेक कुराहरूको सरलताले नि, हरेक कुराहरूमा भएको सरलपनले नि उहाँ राष्ट्रभक्ति हो कि राष्ट्रभक्ति होइन कि, तपाईँहरूलाई कस्तो लाग्छ? उहाँको यो जुन खालको एउटा आदर्श छ नि, यो आदर्शले राज्यलाई फाइदा गर्छ कि घाटा गर्छ कि, यो कहिले पुष्टि होला, होइन? राज्यलाई तपाईँको उहाँको आदर्श जुन खालको छ नि, सरलताको जुन खालको आदर्श उहाँले दिनुहुन्छ नेपाली समाजमा, त्यो उहाँको लागि मात्रै फाइदा छ कि अथवा राज्यको लागि पनि फाइदा छ? यो कुरा कमेन्टमा तपाईँले भन्ने जिम्मा तपाईँको। र अहिले पनि मन्त्री अब भइसक्नु भएको छ, उहाँ कुम्लो कुटरा बोकेर अब म मन्त्रालयमै बस्ने हो भनेर भन्नुभएको छ। अनि यो मन्त्रालयमा बस्ने कुराले नि राज्यलाई फाइदा छ कि घाटा छ, त्यो पनि तपाईँले कमेन्ट गर्नु होला है। किनभने यदि फाइदा छ भने सबै मन्त्रीहरू मन्त्रालयमा किन नबस्ने, होइन? यदि तपाईँको मन्त्रालयमा बस्दाखेरि घाटा छ भने महावीर पुन किन मन्त्रालयमा बस्ने त? उहाँ पनि अरू मन्त्री सोसरा आफ्नो तरिकाले अथवा क्वार्टरमै बस्दा पनि हुन्छ होला नि त, होइन? अनि उहाँको यो आदर्शले कतातिर जान खोजेको र के हुन खोजेको, कसरी के सन्देश दिन खोजेको र के हुनु पर्थ्यो र के भएन भन्ने कुरा चाहिँ कहिले प्रष्ट रूपमा आम जनमानसले अथवा आम समाजमा नागरिकहरूले बुझ्ने होला, होइन? उहाँको भनाइमा कस्तो छ भने जहाँ पनि तपाईँको हुँदैन भने जस्तो, जहाँ पनि हुन्छ भने जस्तो, एकदम त्यो स्पष्टता अथवा त्यो क्लियर खालको त्यो वे नै नभए जस्तो, जुनसुकै वेमा लाग्दा पनि त्यहाँ बिग्रेकै जस्तो अथवा नासेकै जस्तो अथवा नहुने नै जस्तो, होइन, त्यो नेगेटिभ नै जस्तो खालको पनि बुझिन्छ। कतै फेरि होइन, उहाँको त्यो एकदमै सरलता, उहाँको एकदमै त्यो सरलतापनले, साधारणपनले चाहिँ फाइदै फाइदा छ जस्तो अथवा राज्यलाई राम्रै हितै हित हुने हिसाबमा उहाँले बोल्नु भएको हो कि जस्तो पनि लाग्छ भने साह्रै नै अन्यल भयो। अहिले पनि उहाँ मन्त्रालयमै बास बस्ने भनेर कोठाबाट अब कुम्ले कुटोरो त्यो वैज्ञानिक आविष्कार केन्द्र जुन छ उहाँ उसमा किर्तिपुरमा, त्यहाँबाट फेरि कुम्लो कुटोरा पोको पारेर उहाँ चाहिँ फेरि म मन्त्रालयमै बस्छु भनेर आइसक्नु भएको छ। र तपाईँलाई मैले भिडियोमा पनि देखाउँछु, हेर्नु होला कस्तो लाग्छ। र तपाईँले कमेन्ट गर्नु होला यो विषयमा के होला उहाँको खासमा, उहाँको जुन खालको त्यो पनले कस्तो सन्देश देला र के होला, नेपाल अथवा राज्यलाई के फाइदा होला, त्यो कुरा तपाईँले बताउनु होला। बाँकी भिडियो पनि तपाईँले हेर्नु।
दाजुभाइ दिदीबहिनीहरू, के गर्ने अब जिन्दगीमा के हुन्छ कसो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन है। अब आजदेखि डेरा सर्ने भइयो होइन, आविष्कार केन्द्रबाट अब सिंहदरबारको डेरा सर्ने भइयो होइन। त्यो पनि दरबारै थियो, दरबारबाट फेरि अर्को दरबारमा सर्ने भइयो, राष्ट्रिय आविष्कार केन्द्रको दरबारबाट। र अब सम्पत्ति त लैजानु पर्यो आफ्नो सम्पत्ति होइन। ल सबै सम्पत्तिहरू यति हो। मैले ल आज चाहिँ यो डेरा सर्दाखेरि मेरो डेराको सम्पत्तिहरू यति चाहिँ लैजाँदैछु। दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, महावीर पुनको सम्पत्ति कति हो कति हो। ए अब
कतिवटा पोका भयो गुरु सम्पत्ति?
फेरि नसक्नुको सम्पत्ति छ। यी यहाँ चाहिँ सबै कागजपत्रहरू मेरो चाहिँ चाहिने कागजपत्रहरू छ, अरू सम्पत्ति चाहिँ यति हो। ल आज डेरा सर्ने भइयो। अब के गर्ने, भगवान्ले जता जता लैजान्छन् त्यता त्यता जानुपर्ने, भगवान्ले जे जे गर्नु भन्छन् त्यही गर्नुपर्ने हो। ल है सबैलाई नमस्कार छ। अब के गर्ने है, भेट्दै गरौँला, भेट्दै गर्नु है, कुराकानी गरौँला। ल धन्यवाद छ।